नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानल नेपाली बिजमा। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर तपाईहरुको अगाडि चाहिँ उपस्थित भइसकेको छु। धेरै जस्तो साथीहरूले चाहिँ मलाई एउटा प्रश्न गरिरहेको थियो कि एनसीसी बैंकको जुन मोबाइल बैंकिङ म प्रयोग गरिरहेको थियो त्यो चाहिँ अहिले ओपन भइरहेको छैन। त त्यो ओपन किन भइरहेको छैन त्यसको बारेमा चाहिँ विस्तार रूपमा म पुरै डिटेलमा चाहिँ यहाँ भन्न गइरहेको छु। केही महिना अघि चाहिँ के भयो त, एनसीसी बैंक र कुमारी बैंक एक आपसमा चाहिँ गाभेको छ, मर्ज भएको छ, संयुक्त कारोबार गर्न थालेको छ। यसको अर्थ यो छ कि कुमारी बैंक अहिले चाहिँ हैन एनसीसी बैंकको जति कारोबार गर्नुपर्ने त्यो सम्पूर्ण कारोबार चाहिँ कुमारी बैंकले चाहिँ गरिरहेको छ। यसको तात्पर्य यो हुन्छ कि तपाईले चाहिँ यो बुझ्नु कि एनसीसी बैंक अहिले चाहिँ कुमारी बैंक भइसकेको छ। यसको अर्थ यो कि एनसीसी बैंकमा जतिजना चाहिँ क्लाइन्ट हुनुहुन्थ्यो, जतिजना कस्टमर हुनुहुन्थ्यो, एनसीसी बैंकबाट कारोबार गर्दै हुनुहुन्थ्यो, त्यो अब तपाईँ चाहिँ कुमारी बैंकको हैन कस्टमर र क्लाइन्ट हुनुभयो र अब तपाईले चाहिँ एनसीसी बैंक छाडेर अब तपाईको कुमारी बैंकमा चाहिँ कारोबार गर्नुपर्ने हुन्छ। यसको तात्पर्य यो हुन्छ कि अब जुन एनसीसी बैंकको मोबाइल बैंकिङ वर्क गरिरहेको छैन त्यो चाहिँ अब तपाईले कुमारी बैंकको मोबाइल बैंकिङ प्रयोग गरेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। त्यो लगइन कसरी गर्ने त्यसको लागि मैले एउटा छुट्टै भिडियो बनाएको छु, जुन चाहिँ माथि आई बटनमा चाहिँ लिङ्क आएको होला, क्लिक गरी तपाईले चाहिँ त्यसमा भएको सम्पूर्ण डिटेल चाहिँ हेर्न सक्नुहुन्छ। कसरी चाहिँ एनसीसी बैंकको जुन आइडी पासवर्ड थियो त्यो चाहिँ अब हैन कुमारी बैंकको मोबाइल बैंकिङको युजर आइडी पासवर्डमा चाहिँ हालेर कसरी लगइन गर्ने। I hope तपाईले त्यो भिडियो हेरिसके पश्चात तपाईले चाहिँ त्यस्तो खालको चाहिँ प्रश्न चाहिँ गर्नुहुन्न मलाई आशा छ। र यो भिडियो मार्फत जुन जानकारी दिएको छु तपाईलाई, त्यो भिडियोबाट तपाईले चाहिँ पक्कै नै केही न केही बुझ्नु भएको होला। र यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक गरिदिनु होला र साथसाथै यसमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन प्रेस गरेसँगै अल नोटिफिकेसन बेल आइकन अन गरिदिनु होला, किनकि म यस्तै किसिमका भिडियोहरू चाहिँ ल्याइरहेको हुन्छु। र यो भिडियो तपाई आफ्नो साथीमा चाहिँ सेयर गरिदिनु होला। र फेरि पनि एउटा नेक्स्ट भिडियोमा चाहिँ म भेट हुनेछु। तबसम्मको लागि टाटा बाई बाई, जय नेपाल।